नमस्कार सबैजनालाई। आज हामी फेरि पनि एउटा राम्रो इन्ट्रेक्सन प्रोग्राम लिएर आएका छौँ। आज हामी क्यापिटल लेभलको अडिट एन्ड एसुरेन्स सब्जेक्टको लागि इन्ट्रेक्सन लिएर आएका छौँ र यस इन्ट्रेक्सनमा हामीलाई अडिट एन्ड एसुरेन्सको बारेमा विभिन्न कुराहरू जानकारी दिलाउन र हामी अडिट एन्ड एसुरेन्स सब्जेक्टलाई कसरी पढ्नुपर्छ हामीले र कसरी ट्याकल गर्नुपर्छ भन्ने बारेमा अन्य कुराहरू पनि हामीलाई भन्नको लागि हामीसँग सिए पूजन बेटुवा सर आउनुभएको छ। सरलाई स्वागत छ।
धन्यवाद किशनजी।
विशेष गरेर अडिट एन्ड एसुरेन्स क्यापिटल लेभलको लागि कुरा गर्दाखेरि अलिकता अलिक गाह्रो मानिन्छ होइन। अब क्यापिटल लेभलमा हामीले अलिकता अडिट भन्ने सब्जेक्ट चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली चाहिँ इम्प्लिकेसनहरू थाहा नभएको कारणले गर्दाखेरि, हामीले काम नगरिसकेको कारणले गर्दाखेरि अलिकति टफ मानिन्छ। अब हजुरको नजरबाट हेर्दाखेरि तपाईँको अब एक्सपिरियन्स अनुसार पनि र सँगसँगै तपाईँले अब टिचिङ पनि पहिलेदेखि नै गर्दै आउनु भएको छ र विद्यार्थीहरूलाई के कस्ता कुराहरूले गर्दाखेरि अलिकति गाह्रो परिरहेको छ र कसरी ट्याकल गरेर जाँदाखेरि as a whole audit and assurance सब्जेक्टलाई अझ राम्रो हुन्छ, इक्जाममा राम्रो एन्सर गर्न सकिन्छ होला।
सर्वप्रथम त धन्यवाद किशनजी यो क्वेसनको लागि, किनभने यो अलिकति धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। किनभने क्याप टू लेभलमै प्र्याक्टिकल इम्प्लिकेसन थाहा नै नभएको विद्यार्थीले चाहिँ थ्योरी पढेर चाहिँ प्र्याक्टिकल एन्सर दिइराख्नु परेको छ। फर्स्टमा हेर्दाखेरि चाहिँ यो भनौँ न थ्योरी पढेर प्र्याक्टिकलको एन्सर कसरी दिन सक्ने एउटा त यो चाहिँ हाम्रो अब संस्थाले पनि हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। कि चाहिँ यसलाई ट्याकल नै गर्ने हो भने चाहिँ संस्थाले पनि केही ओरिएन्टेसन प्रोग्रामहरू या प्री आर्टिकल जस्तो तरिकाले हुन त गरिरहेछन्, भोलिन्टियरली गरिरहेछन्, तर हो यसरी नै हुन्छ नि 3 मन्थ्समा चाहिँ एउटा प्याकेज ल्याउने या यो कुरा जस्तै हामी एनएफआरएस अकाउन्ट्सको पनि हामी सर्ट 20 मार्क्सको अडिटमा राख्दैछौँ नि होइन। किन राख्दैछौँ भन्दाखेरि हामीले चाहिँ त्यो कुरा पनि जान्दै गरौँ भनेर राखिएको हुन्छ नि त होइन।
हजुर।
त्यसरी नै हामीले चाहिँ प्र्याक्टिकल आस्पेक्टबाट यदि विद्यार्थीले एन्सर लेख्ने हो भने चाहिँ पहिला सुरु चाहिँ हामीले चाहिँ आइक्यानले चाहिँ प्र्याक्टिकल इम्प्लिकेसन के हुन्छ, कसरी हुन्छ, कसरी काम गराइन्छ, प्रोसेस एउटा के हो, इन्टरनल अडिटमा के गरिन्छ, स्ट्याटमा कसरी गरिँदो रहेछ भन्ने कुराहरू एउटा सिकाउनुपर्छ। अब अर्को भनेको हामी सिए एसपिरेन्टबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ विद्यार्थीलाई हामीले चाहिँ सफिसियन्ट एउटा त मटेरियल दिइ नै रहेको छौँ। अर्को भनेको हामीले विद्यार्थी केही लेभलमा गएर विद्यार्थीलाई चाहिँ फन्डामेन्टल कुरादेखि नै हामीले सिकाइरहेछौँ। प्लस अर्को भनेको चाहिँ के पनि गरिरहेछौँ भने हामीले चाहिँ त्यो फन्डामेन्टल कुरा सिकाउँदा सिकाउँदै हामीले चाहिँ प्र्याक्टिकल्ली चाहिँ एउटा सिनेरियो क्रिएट गरेर भनौँ न, एउटा सिनेरियो यो सिचुएसनमा चाहिँ एबिसी लिमिटेड कम्पनी छ अरे आज हामीसँग है, यसको अब अडिट गर्नु पऱ्यो भने यो टर्नओभर यति छ भने यस्तो होला, त्यसै हाम्रो फाइनेन्सियल अनुसार के के हेर्ने कुरा हुन्छ नि, या अब हाम्रो रिटर्न कन्भर्सन लिनु पऱ्यो भने कसरी चाहिँ लिँदो रहेछौँ त भन्ने तरिकाले चाहिँ अब हामीले सिकाइरहेछौँ। हामीसँग हुनुभएको विद्यार्थीले त सायद यो जान्नु पनि भएको छ होला जस्तो लाग्छ। अन्य विद्यार्थीहरूले पनि हामीले चाहिँ अब प्र्याक्टिकल्ली नै एन्सर चाहिँ प्र्याक्टिकल कुरा नजाने पनि प्र्याक्टिकल एन्सर कसरी लेख्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब एक्जाम्पल्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ, या अब हामीसँग पनि तपाईँहरूले चाहिँ अब हुन्छ नि कन्ट्याक्ट गरेर चाहिँ कस्तो हुँदो रहेछ तरिकाले चाहिँ हामीले चाहिँ जान सक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केही नलेजहरू चाहिँ अक्वायर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब विशेष गरेर अडिट पनि अस्तिको इक्जामलाई हेर्दाखेरि अलिकता टफ नै देखिन्छ। धेरैजना विद्यार्थीको अडिटमा अलिकता राम्रो भएको छैन भन्ने कुरा पनि हामीलाई सुन्नुमा आएको छ होइन। अब ती कुराहरू अब के के कुराहरू हेर्ने, जस्तै पास्ट क्वेसनहरू हेर्ने, आरटिपीहरू के के हेर्ने, अब कति धेरै आरटिपीहरू छन् होइन। अब अहिलेसम्म त हाम्रो संस्था इस्टाब्लिसमेन्टदेखि अहिलेसम्म आरटिपी हेऱ्यो भने त हाम्रो चाहिँ हरेक वर्षमा दुईवटा आइटम हुन्छन् भनेपछि इन्टु 2 गरौँ, त्यति धेरैवटा आरटिपी छन् हामीसँग। पास्ट क्वेसन पनि त्यस्तै छ। र अब हुँदा हुँदा इन्डियातिर पुग्नु पऱ्यो, अरूतिर पुग्नु पऱ्यो, एसिसिएतिर पुग्नु पऱ्यो भनेपछि त अथाह छ हामीसँग, क्वेसनै क्वेसन, एन्सरै एन्सर छ।
क्वेसन कति
तर अब इक्जाममा जाँदाखेरि हामीले के के कुराहरूलाई कभर गर्नुपर्छ होइन। अब हजुरले पढाइँदाखेरि आफ्नो क्लासमा के के कुरा कभर गराउनुहुन्छ, सँगसँगै ओभरअल जेनरलमा पनि, किनकि हामीसँग नपढ्नेलाई पनि सबैलाई चाहिँ थाहा होस् यो किसिमले। अब कति चाहिँ हामीले कभर गर्नुपर्छ, के के कुराहरू गर्नुपर्छ, एन्सर राइटिङका कुराहरू हुन्छन्, हामी चाहिँ पढ्छौँ पढ्छौँ मात्र, तर हामीले एन्सर राइटिङलाई पनि खासै ध्यान दिएको पाइँदैन। अब ती कुराहरूमा हजुरको के छ?
हामीले चाहिँ फर्स्ट हामीले सेसन चलायौँ नि सिए एसपिरेन्टदेखि, हामीले चाहिँ यो अडिट एन्ड एसुरेन्स क्यापको लेभललाई यो हामीले नयाँलाई पनि चलायौँ, ब्याचलाई र रिभिजनलाई पनि चलायौँ भएछ। नयाँलाई त अब एन्सर कसरी लेख्ने त सिकाउनै पऱ्यो, रिभिजनले के एन्सर मैले लेख्दा चाहिँ मिस्टेक भइरहेछ भन्ने कुरा त्यो पनि सिकाउनु पऱ्यो। त्यसरी नै हामीले लगेका छौँ, तपाईँलाई पनि थाहा छँदैछ।
हजुर।
र यसमा चाहिँ अब हेर्दाखेरि चाहिँ के हुन्छ भने एन्सर कसरी लेख्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने मैले पर्टिकुलरली चाहिँ स्टुडेन्ट फोकस भने नि स्टुडेन्ट लेभलमा चाहिँ जाँदाखेरि चाहिँ के गरिरहेको हुन्छु भने चाहिँ म चाहिँ हामी क्वेसन होमवर्क दिने क्या।
हजुर।
हामी त स्कुलदेखि नै एउटा होमवर्क गर्दै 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 हामी त के गर्छौँ तपाईँलाई याद छ, हामी त सायद तपाईँले नै गर्नुभयो होला, म्याथको या कि सेट बुकहरू हुन्थ्यो नि, हामी 2-3 सेट अगाडि हुन्थ्यौँ क्या त्यतिखेर।
हो।
अहिले के भयो हामीलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने एउटा होमवर्क सिस्टम चाहिँ हामीले चाहिँ इन्कर्पोरेट गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ के के मिस्टेक गर्नुभएछ त भन्ने कुरा, जस्तै मक टेस्ट गरिरहेको छु हामीले अब भनेको, अनि प्लस मैले चाहिँ अब यो होमवर्क थ्रु चाहिँ स्टुडेन्टहरूको चाहिँ कमी कमजोरी के छ त भन्ने कुरा उहाँहरूलाई जान्दैछु। तर स्टुडेन्टले जति गरे पनि स्टुडेन्टबाट नि कमजोरी चाहिँ छ। जस्तै कि मैले 100% दिए पनि अनि स्टुडेन्टबाट पनि 100% एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ मेरो। त्यसमा चाहिँ मैले पढाउँदै गर्दाखेरि चाहिँ केही विद्यार्थीहरू चाहिँ किन पछाडि परिराख्नु भएको छ भनेर हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ सिरियसनेस पनि अलिकति स्टुडेन्टबाट पनि थोरै ल्याप्सेस चाहिँ देखिन्छ। अनि त्यसले गर्दा पनि उहाँहरूको चाहिँ अब राइटिङमा चाहिँ अलिकति कमी कमजोरी देखिएको, जुन चाहिँ फ्रिक्वेन्ट होमवर्क र हाम्रो मक टेस्ट थ्रुबाट चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
क्वेसनको कभरेजहरू कुराहरू गर्दाखेरि त्यसमा चाहिँ हजुर।
क्वेसनको, सरी, मैले यो चाहिँ छुट्याएछु। क्वेसनको कभरेजमा चाहिँ हेर्नु, पघि त क्वेसन गरेर केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तै एउटा सेइङ पनि छ नि, जस्तै एउटा ब्रुसलीलाई चाहिँ भनिएको रहेछ क्या, ब्रुसलीलाई चाहिँ कस्तो मान्छेदेखि डर लाग्छ भन्दाखेरि चाहिँ मलाई 100वटा टेक्निक जानेको मान्छेदेखि मलाई डर लाग्दैन भन्छ क्या ब्रुसलीले। तर मलाई एउटै टेक्निक चाहिँ 100चोटि जसले या 1000चोटि जसले हेरेको छ त्यो टेक्निकदेखि मलाई डर लाग्छ भन्छ क्या। भनेपछि यहाँनिर यसो बुझ्दाखेरि चाहिँ question, number of question okay हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन आउँछ, तर कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अभियसली सिलेबस या हाम्रो एनएसएको स्कोपभित्रबाट त आउँछ नि। भनेपछि स्टुडेन्टले चाहिँ क्वेसन कभरेज धेरै गर्छु भन्दा उसले भ्याउँदैन क्या। भनेपछि कन्सेप्टलाई चाहिँ नम्बर अफ टाइम्स पढौँ न त, 5चोटि पढौँ, 10चोटि पढौँ होइन, त्यसपछि सिमिलर क्वेसन त्यसरी नै गरौँ। त्यो गर्दाखेरि त क्वेसनहरू सिमिलर नै आइरहेको हुन्छ कि किसनजी।
हजुर हजुर।
अनि उहाँहरूको डर चाहिँ अब मैले 100वटा क्वेसन गरेँ भने ओहो नयाँ क्वेसन आइदियो भन्ने डर भइरहेको छ नि। बरु हामी त्यो यस्तो कन्सेप्ट पढौँ, यसरी पढौँ जुन चाहिँ हामी पढाइ नै रहेको छौँ पढाउनु चाहिँ, जसले चाहिँ 100 होइन, 200 होइन, 300 होइन, अनलिमिटेड क्वेसन नै कभर गर्ने तरिकाले पढौँ न। हो, त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि not just यो 20औँ वर्षदेखिको 100 के गर्ने, लाइब्रेरी खोल्ने हो त हामीले, होइन नि, होइन। त्यो भएर चाहिँ हामीले चाहिँ कन्सेप्टै पढ्नुपर्छ जस्तो।
एकदमै कन्सेप्टमा अलिकति ओरिएन्टेड भएर जाँदाखेरि सबैजनालाई बेनिफिसियल हुन्छ नै। अब अर्को कुरा, अब विद्यार्थीहरू, यो चाहिँ अब ओभरअल सबै विद्यार्थीहरूको कुरा चाहिँ अडिटलाई कति समय दिने, कसरी पढ्ने होइन, अब त्यो समय कति दिने त? जस्तै अब एउटा अडिट सब्जेक्टमा त छैन, धेरै सब्जेक्टहरू छन्, 7वटा सब्जेक्ट छन् क्याप 2 लेभलमा कुरा गर्दाखेरि। अब क्याप 2 पनि एप्लिकेसन लेभलमा गइरहेको छ होइन, त्यहाँ पनि त्यसरी युज 6वटा चाहिँ सब्जेक्ट छन् नै। अब कोर्स पनि तलमाथि भएको होला अलिकता। विशेष गरेर क्याप 2कै कुरा गर्दाखेरि, ओल्ड कोर्सकै कुरा गर्दाखेरि अडिटमा अब लगभग क्याप 3 लेभलको जति न जति नै छ। अब कोड अफ इथिक्सका कुराहरू हुन्, एनएससीका कुराहरू हुन्, अब कसरी कसरी समय मिलाउने र चाहिँ अडिटलाई कति टाइम दिनुपर्छ होइन, अब त्यो हजुरको एप्रोच के छ आफूले पढ्दाखेरि, त्यसको बारेमा अलिकति भन्नुहोस्।
जस्तै अब फर्स्ट टाइम क्लास सुरु गर्दा चाहिँ आफ्नै अप्रोचबाट पढाइयो है। तर कस्तो हुँदो रहेछ भने म रेक्टेङ्गल छु भने सर्कल त के अरे सर्कल सेप भएको मान्छे त रेक्टेङ्गलमा त छिर्दैन नि त। भनेपछि मैले चाहिँ अब यो पढाउँदै गएपछि सिएस पेरेन्टबाट यो पढाउँदै जाँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भने स्टुडेन्ट डिफ्रेन्टै हुन्छ होइन? अनि डिफ्रेन्ट स्टुडेन्टलाई डिफ्रेन्ट अप्रोचै पढाउनुपर्छ एउटा चाहिँ, तर एउटा युनिफाइड अप्रोच पनि त हुन्छ नि सबै स्टुडेन्टलाई कमन है। सबै स्टुडेन्टलाई कमन चाहिँ कसरी पढाउँदा हुन्छ जस्तो लाग्यो भने कोड अफ इथिक्सलाई सेपरेटै गरिदिउँ, एकदम सेपरेट गरिदिउँ। यो पालिको एक्जाममा पनि कोड अफ इथिक्स त सेपरेटै आइरहेछ, मार्केटिङ गाइडलाइन सेपरेट आइरहेछ, कोड अफ इथिक्स सेपरेटै आइरहेछ क्या। भनेपछि यसलाई त सेपरेटै गरेर पढ्नुपर्छ, जुन चाहिँ मैले पनि त्यसरी नै पढाइरहेको छु। अर्को भनेको अब एउटा एनएसए छ है, हाम्रो एनएसएलाई पनि सेपरेट गरिदिउँ। र अर्को भनेको अब खुजुरा खुजुरी भनौँ न, खुजुरा खुजुरी एउटा कस्तो भने अब what is risk based auditing भनेर सोधेको थियो है अस्ति, त्यो खुजुरा खुजुरीमा राखिदिउँ क्या यसो। यसरी बरु टुक्रा टुक्रा पारिदिउँ न, भनेपछि स्टुडेन्टले सर्ट नोट त यहाँबाट कभर गर्ने भए, एनएसएको केस यहाँबाट कभर गर्ने भए, कोड अफ इथिक्सको यहाँबाट कभर गर्ने भए, भनेपछि एकदम स्पेसिफिक भयो क्या, एउटा सिस्टमेटिक तरिकाले चाहिँ जुन हामी लगिरहेछौँ। अनि त्यसरी लग्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ लगभग सबै कभर गर्छन्। र टाइमको कुरा गर्नुभयो भन्दाखेरि चाहिँ अब कतिखेर पढ्दा ठिक होला भन्दा नर्मली हामी अब थ्योरी यस्तो हुन्छ कि थ्योरी चाहिँ सर्टेन मिनट्सपछि अल्छी लाग्दै आउँछ क्या, हाई गर्दै आउने। अब मलाई पनि हुन्छ, मलाई पनि हुन्छ है त, अनि अहिले पनि हुन्छ मलाई। अनि त्यसको लागि चाहिँ अलिकति बेस्ट टाइम चाहिँ मैले चाहिँ बिहान नै देख्छु। बिहान माइन्ड पुरै फ्रेस हुन्छ, किनभने बिहान भनेको हामी फुल्ली रिचार्ज भएर उठिरहेको हुन्छौँ। अनि त्यो भएर चाहिँ बिहान टाइम चाहिँ थ्योरीलाई बेस्ट नै हुन्छ। म पनि त्यही गर्थेँ।
विशेष गरेर अब अन्तिम अन्तिम चरणमा छौँ हामी र त्योभन्दा अगाडि हामी जस्तै अब क्याप 2 लेभलको भर्खरै जसले इक्जाम दिनुभएको छ, उहाँहरूको कतिको राम्रो भएको होला इक्जाम, उहाँहरू मजाले क्याप 3मा गइहाल्नुहुन्छ, तर कतिको त बिग्रिया पनि होला, किनकि अलिक त क्वेसन टफ आयो भन्ने कुरा पनि छ अडिटको कुरा गर्दाखेरि।
अकाउन्ट पनि अलिकता फर्स्टको कुरा गर्दाखेरि अलिकता हेभी आयो, लामो आयो भन्ने कुरा पनि छ। त्यसैले गर्दाखेरि अब यदि बिग्रेको जस्तो लाग्छ भनेपछि हामी चाहिँ सिएस एस्पिरेन्ट्समा के त्यस्तो दिन्छौँ जुन अरू ठाउँ नहुन सक्छ, जसले गर्दाखेरि हरेक अरू विद्यार्थीहरूले हामी कहाँ आएर मजाले, एकदमै मजाले अडिट एन्ड एस्योरेन्स पढ्न सक्नुहुन्छ र अन्य क्लासहरू पनि पढ्न सक्नुहुन्छ जस्तो लाग्छ हजुर।
हाम्रो कोर कम्पिटेन्स चाहिँ के हुनसक्छ भनेर सोध्नुभयो है। हाम्रो कोर कम्पिटेन्स भनेको चाहिँ एकचोटि हात समाएपछि हामी हात छोड्दैनौँ, हामी चाहिँ सँगसँगै लग्छौँ। हामी खाना कसरी खुवाउने जस्तो तरिकाले पढाउँछौँ। भन्न खोजेको बच्चालाई अब लाउ बाबु खाऊ गरेर त हुँदैन नि त, कहिलेसम्म गर्ने भनेपछि बच्चालाई हामी चाहिँ के सिकाउँछौँ भने कसरी खाना खाने त भन्ने कुरा सिकाउँछौँ हामीले चाहिँ। अनि अर्को भनेको चाहिँ हामी इभन अब इक्जाम पछि पनि हामी चाहिँ अब पोस्ट एक्जाम पनि एकचोटि हाम्रो चाहिँ यहाँबाट पनि भइरहेको छ एक किसिमको काउन्सिलिङ, या कोही फ्रस्ट्रेटेड भइरहेको हुन्छन् भनेपछि एक किसिमको हामी काउन्सिलिङ पनि दिन्छौँ, एउटा इमोसनल्ली कनेक्ट हुन खोजिरहेछौँ। भनेपछि not just यहाँ एकाडेमिकको कुरा मात्रै भइरहेको छैन किसनजी, यहाँ चाहिँ हाम्रो इमोसनल कुरा पनि भइरहेछ। कतिजनाले हुन्छ नि क्विट गर्ने सोचेका हुन्छन् है, अनि क्विट गर्दाखेरि चाहिँ के हुन्छ त, उसको बेटर अल्टरनेटिभ छ भने हुन्छ, क्विट गर्नु पनि सकिन्छ। अनि नत्र हामीले चाहिँ यदि कोही स्टुडेन्टमा पोटेन्सियल छ भने चाहिँ या हुन्छ नि जो चाहिँ म गर्छु भन्ने एउटा will power हुनुपर्छ पहिला सुरु स्टुडेन्टमा, त्यो छ भने चाहिँ हामी उसको साथ छोड्दैनौँ भन्ने कुरा हो।
अन्तिममा सरको चाहिँ अब एउटा समअप गर्दाखेरि हजुरको मेसेज के छ सबैजना विद्यार्थीहरूको लागि, विशेष गरेर क्याप 2 लेभलको लागि? अब जो क्याप 2 लेभलदेखि क्याप 3मा जानेवाला छन् उहाँहरूलाई त धेरै धेरै बधाई भन्नु बाहेक अरू केही नै हुन्छ र सँगसँगै अब जसको चाहिँ इक्जाम बिग्रन सक्छ अथवा ओभरअल रूपमा हेर्दाखेरि, ओभरअल सिनारीले हेर्दाखेरि सबै विद्यार्थीहरूलाई हजुरको चाहिँ भनाइ के छ अन्तिममा?
यदि सर्वप्रथम हाम्रो अब जो चाहिँ स्योरै हुनुहुन्छ, हुन चाहिँ लगभग मैले पढेकैबाट आइरहेछ भन्ने पनि हुन्छ है। हुन चाहिँ एउटा कुरा त रिजल्ट भनेको कस्तो हुन्छ भने एकदम अनसर्टेन नै हुन्छ, जबसम्म हेरिन्न you don't know के हुन्छ कि रिजल्ट भन्ने। त्यो भएर चाहिँ म चाहिँ ओभर कन्फिडेन्ट चाहिँ नहुनु, सुन्छु भनेर बस्नुभएको विद्यार्थी पनि ओभर कन्फिडेन्ट चाहिँ नहुनु, हेर्नु है, रिजल्ट भनेको अनसर्टेन हो। र यदि ठिक छ राम्रै छ, त्यही अडिट त थियो नि मेरो भन्ने जस्तो या अरूको एक्जाम्सन छ भन्ने स्योरै हुनुहुन्छ भने अल the best, cap 3मा पनि अडिटमा जोडिन सकिन्छ।
एकदम।
अर्को भनेको चाहिँ हाम्रो जो चाहिँ अलिकति हुन्छ नि ओहो मेरो एक्जाम बिग्रियो, किनभने क्वेसन टफ थियो किसन चाहिँ, मैले पनि रिभ्यू सिएस थ्रु गरिरहेछु। त्यसले गर्दाखेरि चाहिँ क्वेसन हेर्दा केही नयाँ क्वेसन छ अरे, स्टुडेन्ट अलिकति प्र्याक्टिकल अप्रोचमै जाउँ भनेर भनिरहेको छ भने चाहिँ तपाईँहरू चाहिँ पास्टको हुन्छ नि 3-4 अटेम्पदेखिको क्वेसनहरू एकचोटि हेर्नु, प्रि टेस्टको क्वेसन हेर्नु है। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ भने बुक पढेर बस्नु परेन क्या अहिलेलाई। तपाईँहरूलाई चाहिँ डाउट छ भने चाहिँ तपाईँ त्यो क्वेसन गर्दै जानु होइन, क्वेसन गर्दै जाँदाखेरि त्यो बुक त अब लाग्ला नि त एक महिना पढ्नलाई, अब एक महिनासम्म पढेर त्यो नबस्नु क्या। तपाईँहरू पनि यसो घुम्नु है या फ्रेस हुनु, आफूलाई मेन्टल्ली चाहिँ प्रिपेयर गर्नु क्या। ठिक छ भयो भने के छ त म फेरि दिएर पठाइहाल्छु नि भन्ने चाहिँ मेन्टली चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ। अर्को भनेको चाहिँ पढ्ने बानी पनि नछुटाउनुहोस् भन्छु। रिजल्ट पर्खेर बस्छु, ओहो मेरो एक्जाम त बिग्रिरहेको छ, म रिजल्ट पर्खेर बस्छु, त्यही पनि चाहिँ नगर्नु होला भन्छु म चाहिँ उहाँहरूलाई। अनि त्यही पास्ट क्वेसनहरू चाहिँ यसो हेर्दै बस्नुहोस् न।
हस्, thank you sir. हस्।
हस् हस्।